Kills you. Juno Rana.
ओहो
ओहो, त हिरो भइसस् नि यार, के हो आमामा हो भने।
के हो झिल्के भएर आइसस् त केटा?
कान्छा हेर्न, झिल्के हुन पनि कारण छ। आज म तँलाई केटी पटाउन सिकाउँछु।
ओहो, त्यही त, हेरौँ न हेरौँ।
हेरौँ न त हामी पनि।
हेर्छस् त?
ओइ ओइ, त्यसलाई हेर, त्यसलाई हेर।
बवाल छ यार।
35 23 35 होइन र?
होला नि।
ओइ ओइ, उता चाहिँ हेर त, ऊ ऊ
Not really hot.
ओइ त्यसको नि हेर्न।
35 23 35, not interested.
त्यो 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 हट पनि हेर न, ऊ।
36 24 36. Wow, तर ऊ केटी होइन, छक्का हो कान्छा।
ओइ जान।
Watch me now.
ओइ ओइ, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, त्यो चाहिँ मेरो क्लासमेट मिरा हो, याद गर, याद गर है।
Okay, Jukes.
ए गयो केटा।
Hey, excuse me.
Yes?
Juno,
So what?
के म तिमीसँग हिँड्न सक्छु?
Excuse me?
हो मिरा, म तिमीलाई मात्र तिमीलाई माया गर्न जन्मिएको हो। मेरो मुटुमा, मेरो धड्कनमा तिमी मात्र तिमी छौ। तिम्रो मनलाई सोधी हेर, तिम्रो मनले पनि मेरो नाम लिन्छ। तिमी मेरो लागि जन्मिएको हो र म तिम्रो लागि मात्र।
Stupid.
21 वर्ष पुगिसके छैन केही एम, जिन्दगी मेरो अपसाइड डाउन छैन कुनै गेम। 21 वर्ष पुगिसके छैन केही एम, जिन्दगी मेरो अपसाइड डाउन छैन कुनै गेम। बिहान उठ्यो हतार हतार कलेज जान रस, कहिले काहीँ त ढिलो हुँदा नगरी हिँड्यो brush. Oh my God, oh my God, यो मेरो life upside down, upside down, यो मेरो लाइफ। बङ्क गरेर साथीहरूसँग गयो डुल्न, बङ्क गरेर साथीहरूसँग गयो डुल्न। बुझ हान्यो ठिस्स पर्यो अनि बस्यो कुलमा। माया प्रेमका कुरा हुन्थ्यो मैयासँग राति, अर्की मैया अनलाइन आइन् अब हुन्छु busy. Oh my God, oh my God, यो मेरो life upside down, upside down, यो मेरो लाइफ। ना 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 ना।
बाट परै टाढा बस्ने हुन्थ्यो मन। एक्जाम्सको टाइम आउँदा सबैलाई tension. Oh my God, oh my God, यो मेरो life upside down, upside down, मेरो life upside down, upside down, मेरो life.
Stupid. Good morning.
Morning जान। को हो?
ओइ ढोका खोल।
खोल्दैछु त।
ओइ
छिटो खोल न। ए
ओहो, के छ यार, यति बिहान तिमीहरू कहाँबाट?
के छ ओइ?
तँलाई भेट्न आएको नि।
ठिक छ यार,
साले अहिलेसम्म सुत्छ।
सुत्छु त। अनि भन के छ?
मेरो त सब ठिक छ यार, अनि तेरो सब ठिक छ नि? ओइ कसरी पट्याइछ यार यस्तो माललाई?
साले भाभी माँ समान होती है, माल समान नहीं।
हे भन्न भन्न भन्,
ए भने कि नभने?
ए ए
छिटो भन्,
भन्न छिटो भन्न यार मुला भाइ भन्न।
ए ए भन्छु भन्छु,
भन्दैनस्, छिटो भन्न।
ल ल यता आइज, यता आइज।
भन्छु, बस त्यहाँ बस। यो केटी कहाँबाट आइछे? फेरि झापड पो हान्ने हो कि? साइड लाग भइरे, साइड लाग। ए
दाइ, मलाई बाटो क्रस गर्न मद्दत गरिदिनुस् न।
भइहाल्छ नि, बरु बिस्तारै हिँड्नुहोस् है।
के हो आजकलको जमानामा पनि यस्तो दया गर्ने मान्छे भेट्दा रहेछन्। खोइ हामीले त्यस्तो कहिले गरेनौँ।
तिमी साँच्चै मलाई फ्लर्ट गर्न चाहँदैनौ? भन न।
एकछिन मलाई सोच्न देऊ। अफकोर्स म तिमीसँग फ्लर्ट गर्न चाहन्छु। तिमी यति राम्री छौ, यति सेक्सी छौ। Yes, I want to flirt you.
So
Are you free tonight?
yes, I am. ओए तँ यहाँ?
तँ पो?
ऊ चाहिँ मेरो साथी है।
Hi.
Hello. OMG, Salman Khan, my favourite. क्या फाइट गर्छ है?
यस।
You
so तिम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड है?
गर्लफ्रेन्ड? गर्लफ्रेन्ड रे?
I don't mind.
Girlfriend.
यहाँ बसेर काम छैन, जामिन चलिदिउँ।
ओइ ओइ पख पख, यसले त हामीलाई केटी पटाएपछि सपिङ पो लान्छु भन्थ्यो त यार।
ए हो,
अनि
Wow, shopping! म रेडी भएर आउँछु।
साले
ओइ ओइ
छोड्दे छोड्दे
साले तँलाई
नगर नगर नगर।
छोड्दे छोड्दे।
त म तँ पनि त हो।
हेर कस्तो छ,
किन सोध्या?
भन न।
माइन्ड ब्लोइङ फ्यान्टास्टिक, यस्तो ड्रेस कसरी हुन सक्छ? वाउ, छिटो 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 लगिहाल छिटो, अरूले देख्नुभन्दा अगाडि, नभए अरूले लग्छ। भयो?
अलिक टाइट छ होला। अब म घर जान्छु है, मेरो काम छ।
ओके,
वेट।
सक्यो त सपिङ, अब किन thanks यार?
thanks यार।
ए अघि हामीले स्पेस देख्थ्यौँ, त्यही भएर thanks भन्नु होला के।
यसले बुझ्छ,
दोस्तीमा नो thanks no sorry नि यार।
तेरो त गर्लफ्रेन्डको भण्डारै छ है।
त्यही त होला नि है,
केटीहरूलाई स्टाइलले पटाउन आउनुपर्छ नि कान्छा।
हामीले पनि त्यो स्टाइल सिक्नुपर्छ है केटा,
ओके ओके,
हिँड हिँड, अब म तिमीहरूलाई सिकाउँछु।
सिका है। ए ठोकेला आया हे
ला हो,
के गरे भने
छोड, अझ हिर्काम। ला
नगर न, दुख्यो।
अब हेर्दै जा यो हिरोको कमाल केटा।
हेरेर हिँड
Wow, I'm sorry, I think I'm in love. मैले म्युजिक सुनिरहेको छु।
Music my foot. मेरो फोन के भयो मेरो फोनलाई?
अन गरेर हेर न।
अन गरेर हेरेको त हो नि, अन नै हुँदैन।
I'm sorry.
I'm Jerry.
साले। अनि तिमी?
उफ, thank God.
Thank God, तिम्रो नाम thank God हो।
एलिसा,
त्यसो भने तिमीलाई मायाले जुनु भनेर बोलाउँछु ल।
भइहाल्छ नि। पक पक एकछिन पक पक
हे पर्ख न पर्ख,
मलाई ढिला भइसक्यो, मेरो क्लास छ।
कफी।
ए हिँड्न हिँड, ए
ए के हो त्यो प्रब्लम तेरो ब्रो?
ए हिँड्न हिँड हिँड हिँड, ए हिँड्न प्लिज क्या, हिँड हिँड ल हिँड।
हिँड्न यार प्लिज, जाउँ न यार प्लिज, हिँड जाउँ हिँड। ए कति फिल्म हेर्नु यार, ल्याङ भइसक्यो भने।
ए जानु पऱ्यो माथि।
जमिन त किन यस्तो हावा भनेको त यार बल्ल थाहा भयो नि मलाई।
साले किन नि?
यस्तो मजाले हावा चलिरहेछ टेरेसमा। अनि ओइ ओइ
ओए साले फसाउँछस् गुरुदेव।
यहाँ छोड्न, यसको के दोष? यस्तो राम्रो चरीहरू आउँदो रहेछ, बरु चारो हाल्ने गरेको छस् कि छैनस्?
ओइ चोर,
ओइ हल नगर, आज मर्ने इच्छा छ हौ।
कहाँ जान लाग्यो?
ए तिम्रो किन चाहियो?
मलाई नभए अरू कसलाई चाहिन्छ त अङ्कल?
ए पार्ट टाइम काम गर्न गएको भयो।
त्यसो भए त तिमीलाई पक्कै ढिला भइसक्यो होइन?
ए ढिला मात्र होइन, धेरै ढिला भइसक्यो। मलाई हतार छ।
मलाई खाना पकाउन आउँदैन, त्यसो भए एक हप्तासम्म खाना पकाइदिनु पर्छ नि फेरि।
मलाई थाहा छ तिमीले मलाई जिस्काउँदैछौ, अरू केटी खोज।
अरू सबै केटी म जस्तै अल्छी हुन्छ, त्यसको बदलामा तिमीलाई मेरो हात दिन्छु नि।
ए मलाई कसैको हात थाम छैन। जाऊ गएर भन, तिमीलाई लाग्छ कि मेरो ड्याडले तिमीलाई बिलिभ गर्नुहुन्छ?
अब म भागेको भिडियो खिच्छु अनि कसरी बिलिभ गर्नुहुन्न।
गधा,
अबदेखि बेलुका सधैँ खाना पकाउन आउनु है।
पापी, कस्तो कस्तो केटाहरू हुन्छन्।
म तिमीलाई धेरै मिस गर्छु भोलि बेलुकासम्म। See you tomorrow, bye bye.
गधा,
Yes please. ए आयो चोर्नी ओ चोर्नी चोर्नी ओ चोर्नी।
तिमी मर्न चाहन्छौ? म यहाँ खाना बनाइदिनु मात्र आएको, तिमीले जिस्काउँछौ भनेर होइन।
ए हो र? मलाई थाहा छ चोर्नी, मेरो गीत सुन्न चाहन्छौ? मात्र तिम्रो लागि
ए हो र?
हो नि, नभए अङ्कललाई भनिदिइहाल्छु।
सुन।
माया मेरी माया, हाम्रो मिलन कहिले हुन्छ? खाना खाइहाल्यो, अब जक्सनमा बसेर आउनु पर्ला। जुनु, तिमीले मलाई खोज्यौ कसरी?
मैले तिमीलाई गुमाएकै कहाँ थिएँ र?
ओइ ढोका खोल, ढोका खोल भनेको सुन्दिनस्? भित्र मर्सी क्या हो? ढोका खोल भनेको सुन्दिनस्? कस्तो तालको मान्छे रहेछ, क्या तालको मान्छे रहेछ। केटी घुमाउने पैसा हुन्छ, भाडा दिने पैसा हुँदैन। ओ ढोका खोल, आज त भाडा नलिई जाँदै जाँदिनँ। ढोका खोल भनेको सुनिनस्?
भाग केटा भाग, पैसा न सैसा कसरी तिर्ने, बरु भाग्छु।
ओइ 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 भाडा,
मम्मी कप्स,
ओइ पर्खी पर्खी पर्खी।
ह्या, कति मोबाइल हल्लाइरह कि के तेरो मोबाइल हल्लाएर बन्ने हो? अब नयाँ किन्न, कस्तो लोभ गर्छ भने। Stupid phone.
ओ हेलो, को हँ? के हो अर्काको ठाउँमा आएर सोध्दै नसोधी बस्दिने?
म समस्यामा छु प्लिज।
अलिकति लाज पनि लाग्दैन? म्यानरलेस।
हेर म समस्यामा छु प्लिज।
लौ, तिमी को?
होइन, तिमी चाहिँ को हो?
हामी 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 हो।
तिमी होइन, तिम्रो अगाडि कसले बोल्यो?
बोल्यो होइन, बोलिन्।
ओहो, तिमी केही बोल।
केही।
ओहो, केही होइन, केही भन न।
I know माइटोलाइसिस।
मैले केही बुझिनँ, तर
पहिले सुनेको छ, मैले पनि कतै सुनेको छु तिम्रो आवाज।
मलाई पनि त्यस्तै लाग्यो।
खोइ त्यो हटाउ न्युज पेपर
ओ नो प्लिज, मेरो घरबाट देख्छ के?
कहाँ छ?
त्यो निलो भेषमा लम्बु केटा छ नि।
ए त्यो निलो लगाएको वाला हो।
एक्सक्युज मी, एक्सक्युज मी दाइ।
ओइ के गरेको के? नभन न,
ऊ न्युज पेपरको पछाडि लुकिरहेछ, हेर्नु न।
नभन न के?
गड, गइसक्यो कि?
स्योर?
यस, अफकोर्स।
साँच्चै?
पत्रिका हटाएर त हेर न। ए तिमी
तिमी? ए ए
एलिसा श्रेष्ठ, याद छ तिमीले मेरो फोन बिगार्दै थियौ नि? देऊ मलाई मेरो 6000 रुपिस।
ए यो त्यही पो हो।
हो, मै हो त्यो। हिजो राति तिमीलाई राम्रै देखिरहेको थियो, तर कहाँ गयौ?
हिजो राति?
हिजो राति त्यो 6000 रुपिस।
हेर न जुनु,
जुनु ए हो र, ल अब 6000 रुपिस देऊ।
मायाले नि। जुनु, जब हामी भेट्छौँ
तिमीसँग पैसा आउँदैन।
यस्तो किन हुन्छ जुनु?
त्यही त, आज त म छोड्दिनँ, देऊ मेरो फोन।
I am not a phone, I am Juno.
कस्तो गफाडी होला के?
म गफाडी? भोलि आऊ बेलुका पैसा लिन 7 बजे जोरपाटीमा।
नो वे, म आउँछु नि, don't worry.
Okay, then see you, bye bye.
Bye bye. चुप लाग, काम छैन तेरो।
ओइ त्यसलाई हेर्न, त्यहाँ त्यो त्यही रहेछ आज।
ऊ त्यो
फोन गरौँ त्यसलाई आज हान्नुपर्छ। फोन गर, फोन गर न। के हो त?
ओए ओए हिरोइन भएको थोप्रा।
छोडे छोडे हान्न। हेर न, त्यो केटीले मलाई कुट्यो।
तेरो त म त कहाँको?
किन भन्?
ओइ त बुझेको?
मेरो गर्लफ्रेन्ड हो।
के गरौँ त म? पुचा पुचे।
हेर, तैँले मलाई सोझो देखे पनि म सोझो होइन। पुलिस।
ओइ तेरो त गर्लफ्रेन्ड छैन भनेको होइन?
भनेको थिएँ तर पाएँ।
तिमी पुलिस?
म हिरो त होइन नि तिमीलाई फाइट गरेर बचाउने।
त्यसो भए खाना बनाउनु चाहिँ गुन्डा भएर लगाएको?
होइन नि। त्यसो भए आजबाट तिमी नआऊ।
किन, मेरो माया लागेर?
होला नि, तिम्रो माया लागेर। को?
म।
तिमी?
अँ, म तिम्रो लागि खाना बनाउन आएको।
भयो भयो, अब खाना बनाउनु पर्दैन।
ए हो र? किन, मेरो माया लागेर? भयो भयो, धेरै नाटक पार्नु पर्दैन।
सो तिमी पनि मलाई माया गर्छौ?
होला।
आजकल त भेटघाटै छैन त्यसको।
हामीलाई के भेट्छ र त्यसले? जुनो।
ए जुनो।
ओ जुनो।
ढकल न यार।
धेरै दिनपछि पो आइस त यार।
के छ यार?
ठिक छ यार।
ओ भित्र जाउँ हिँड।
हिँड्न त।
है बल्ल आराम भयो यार। ए नचल नचल, बिग्रिहाल्छ नि फेरि मुला। के हो ब्रो, आजकल त भेटघाटै छैन, कोसँग बिजी हो?
होला नि साले कुनै न कुनै केटीसँग गधा।
ब्रो यार ल्याङ भइसक्यो, ब्रेकअप गर्ने सोचमा छु।
पाएको छस् केटी, मोज गर्न यार।
त्यही त नि साले, आफूलाई कहिले पाम कहिले खाम हुन्छ, उसले चाहिँ ब्रेकअप चाहियो
भने।
I am lady hunter, not a lady killer. I think girls come with expiry date, like a medicine.
सालेले भनेको हेर्न।
साले हानौँ। 21 वर्ष पुगिसके छैन कुनै एम, जिन्दगी मेरो अपसाइड डाउन, छैन कुनै गेम। को हो? टिना हो? उप्स, तिमी?
अँ म। किन अर्को कसैलाई खोजेर बसिरहेको थियौ र?
होइन, बस न। म त दिदी हो कि भनेको?
गर्लफ्रेन्ड थाहा भयो मलाई।
गर्लफ्रेन्ड कहाँ? मेरो गर्लफ्रेन्ड छैन नि।
ए भनेपछि तिम्रो गर्लफ्रेन्ड पनि छ?
छ नि, प्रपोज गर्नु पो बाँकी छ।
त्यसो को हो नि त्यो अनलकी केटी चाहिँ?
यु. साँच्चै भन्नुपर्दा म तिमीलाई धेरै माया गर्छु।
सो?
हेर, हाम्रो ठुलो घर हुन्छ अनि हाम्रो दुईटा बच्चा, एउटा सानो पप्पी। हौ हौ।
So sweet.
त्यसो भए will you hold me?
मेरो आँखाबाट देखिएका दृश्यहरूमा, मेरो मुटुबाट निस्किएका शब्दहरूमा, मेरो आँखाबाट देखिएका दृश्यहरूमा, मेरो मुटुबाट निस्किएका शब्दहरूमा तिमी नै छौ, तिमी नै छौ, तिमी नै छौ, तिमी नै छौ। हात मेरो थामिदेऊ अब जुनीभर, यो साथ तिम्रो देऊ अब मलाई सधैँभर। हात मेरो थामिदेऊ अब जुनीभर, यो साथ तिम्रो देऊ अब मलाई सधैँभर। म तिम्रै हुँ, म तिम्रै हुँ, म तिम्रै हुँ, म तिम्रै हुँ। मेरो धड्किरहने जति गर्छु माया, दिन्छु साथ तिमीलाई सास रहन्जेलसम्म। मेरो धड्किरहने जति गर्छु माया, दिन्छु साथ तिमीलाई सास रहन्जेलसम्म। तिमी नै छौ, तिमी नै छौ, तिमी नै छौ, तिमी नै छौ, म तिम्रै हुँ, म तिम्रै हुँ, म तिम्रै हुँ, म तिम्रै हुँ।
बढी नै रोमान्स चलिरहेछ। It's time for breakup. Hi, भोलिको प्लान के छ? भोलि भेटौँ न त। Okay, see you, bye. यो कति ढिलो आएको, अब त ब्रेकअप गरिन्छ, मस्त बसिन्छ। के यार, हिरो पो त हौ, ब्रेकअप गर्ने हो, टाइम पो ढिलो भइसक्यो। आउँदै।
हो आजकल कल पनि छैन, एसएमएस पनि छैन। अर्को बोयफ्रेन्ड पायो कि क्या हो? यो नसोच कि म रुन्छु भनेर। म हाँसिरहेको छु नि, तिम्रो खुसी नै मेरो खुसी हो नि त। किन रिसाएको? साँच्चैको ब्रेकअप पो दिन आएको हो कि मलाई?
I'm sorry.
Yes.
Hello.
Hi.
अँ, भन न।
My lovely Junu, भोलिको प्लान के छ?
सपिङ।
सपिङ?
हेर कस्तो छ।
Okay, see you then. ए, पहिला एउटाले लुट्यो, अब फेरि अर्को। के गर्नु यस्तो, बरु सोझो भन्छु, Sorry mom, sorry dad. Breakup दिन पनि कहाँ 5 स्टारमा लग्छु। यही हो, यही हो त्यसको लागि। अब ब्रेकअप दिने पो कसरी? कति बज्यो? आम्मा, जसरी भए पनि दिनै पर्यो। विदेश जान्छु भन्थे, त्यही कज निकाल्नु पर्ला। आउन पो होइन त, कता गई कता गई। एकछिन हेर, कुरा यो छ कि म के भन्दैछु? ए हाई जुनु, के छ? ठिक छ?
के कुरा छ?
के कुरा? हेर, कुरा यो छ कि यो कुरा भन्न धेरै मुस्किल छ, तर आज हामी किन यहाँ उभिरहेछौँ? How silly.
ल बस त पहिला।
तिमी यस्तो नसोच कि थाहा छैन के भयो। तिमीले सोच्यौ कि वाउ यिप्पी ह्याप्पी। के म यस्तो सोच्दैछु? के यस्तो हुन सक्छ? म तिम्रो बारेमा के सोध्छु तिमीलाई थाहा छ नि, राइट? I mean म धेरै बोल्दिनँ। उप्स, ओके, मलाई थाहा छ। तर तिमीलाई थाहा छ तिमी आउट अफ कन्ट्री जाँदैछौ, कुनै डाउट छैन, राइट?
जुनो।
I'm sorry, तिमी के भन्दैछौ?
Juno, shut up.
Okay okay, यो रोमियो एन्ड जुलिएट, रामलीला किन केटाको नाम मात्र अगाडि आउँछ? उप्स, म यो के भन्दैछु? ओ my God, यो फिल्ममै मात्रै ठिक हुन्छ। मैले के भनिरहेको छु बुझिरहेछौ नि? बुझिरहेछौ नि? यो लभ स्टोरी फिल्म प्र्याक्टिकलमा हुँदै हुँदैन, प्र्याक्टिकलमा हुँदै हुँदैन, मात्रै फिल्ममा मात्रै ठिक हुन्छ, मात्रै फिल्ममा मात्रै राम्रो देखिन्छ। हामी रियल लाइफको होइन, हामी रियल लाइफको हो। मैले के भनिरहेको छु बुझिरहेछौ नि? बुझेको छौ नि?
हेर, म सोचिरहेको थिएँ कि।
के सोचिरहेको थियौ? के
अब म जाँदैछु।
पोइन्ट, तिमी जाँदैछौ 2 दिनमा,
एक हप्तामा।
जे भए पनि तिमी जाँदैछौ सधैँको लागि। उतै बस्छौ, उतै बस्ने बानी हुन्छ। सो
लङ डिस्टेन्स रिलेसनसिप।
हेर, मिल्दै मिल्दैन, हामी प्र्याक्टिकल हुनुपर्छ। सधैँ च्याट गर्छौँ।
त्यही त, बिस्तारै बिस्तारै सबै कम हुँदै जान्छ।
इमेलको आन्सर किन नदिएको, कल किन नउठाएको, ह्यान त्यान बगेर बगेर बगेर। त्यो के गर्नु, त्यो के को लागि?
तर किन हामी सँगै नै हुँदैनौँ? जुन राम्रो पार्ट छ त्यो त हुँदैन, जुन नराम्रो पार्ट छ झगडा हुन्छ, this that.
Tension हुन्छ।
उफ, I don't wanna be part of it.
म पनि त्यही भन्दैछु।
तर हाम्रो बिच कति राम्रो थियो।
ओ गड, पास्ट टेन्स।
जुनो,
मलाई थाहा छ, मलाई थाहा छ, एन्ड राम्रो हुनुपर्छ।
अभियसली।
त्यसो भए
के
के मतलब के हो?
भन?
तिमीलाई थाहा छ म के भन्दैछु?
के?
म यो भन्दैछु कि ब्रेकअप, हामीले ब्रेकअप गर्नुपर्छ।
मलाई पनि त्यस्तै लागिरहेछ।
वाउ, इजिली। तिमीलाई थाहा छ म कति टेन्सनमा थिएँ? ए तिमीले अगाडि सोचेको थियौ ब्रेकअप गर्छु भनेर? उफ, तिमी धेरै राम्री छौ जुनु, म तिमीलाई धेरै मिस गर्नेछु।
मलाई थाहा छ जुनो।
त्यसो भने अब के हाम्रो ब्रेकअप भइसक्यो कि?
त्यही त, सबैलाई गएर भनौँ न।
तिमी जे भन्छौ सबै ठिक भन्छौ जाने मन। जाउँ हिँड। ओए, happy freedom day. Now you are free.
Thanks यार।
सरी, हेर न, त्यो केटीले नै मलाई हग गरी अनि लभ you पनि भने।
भयो भयो, म तिमीलाई ब्रेकअप दिन आएको थिएँ।
What?
यस, मैले मेरो माया पाएँ। He loves me a lot. तिमीसँग त जस्ट टाइम पास। आजदेखि नो कन्ट्याक्ट।
Oh Tina,
म मेरो संसारमा खुसी हुन चाहन्छु, बुझ्यौ?
oh Tina, I miss you a lot.
भयो भयो।
मैले केटीलाई ब्रेकअप दिएको कि मलाई?
अबदेखि म पनि तिमीलाई माया रे जुनो भन्छु है, मेरो जुनी।
जुनो, ओइ जुनो,
हेर्नु यसलाई के भएछ। जुनो, जुनो,
के गर्ने होला यार?
सिट।
ए टेम्परेचरहरू ठिक छ, बीपी पनि ठिक छ है। नाइटमा राम्रो सुत्यो? ए बाँकी सबै ठिकै छ है। बाबु कस्तो छ तिमीलाई?
ठिक छ।
गाह्रो त भएको छैन? अहिले मात्र यस्तो समस्या भयो है, नभए थिएन है।
ल ठिक छ, रेस्ट गर्नु, म तपाईँको मान्छेसँग कुरा गर्छु है त।
जुनिम, मेरो खुट्टा भएन भने तिमी मलाई माया गर्छौ?
किन खुट्टा नै?
यत्तिकै सोधेको नि। सोच त, मेरो एक्सिडेन्ट भएर खुट्टा भएन भने,
मैले तिमीलाई बोक्नुपर्छ है, तर I love you.
मेरो हात पनि भएन भने,
मैले तिम्रो होमवर्क गरिदिनुपर्छ है, तर म तिमीलाई धेरै माया गर्छु।
म प्रेग्नेन्ट भएँ भने? साँच्चै भन्दा म प्रेग्नेन्ट छु जस्तो लाग्छ मलाई।
कसरी? म के सोधिरहेछु?
माया गर्छौ?
यस।
अनि किन निराश भएको त?
मेरो अनुहार नै यस्तै हो।
मलाई कति माया गर्छौ?
यो आकाश र पृथ्वीभन्दा धेरै।
साँच्चै?
तर हामी के गर्ने?
अब खै
तिमीले गर्दा त हो नि। के भन्दैछु म यो?
सुन न, हामीले जन्म दियौ भने हामी ड्याड मम हुन्छौँ है। तर जन्म दिएनौ भने हाम्रो बच्चा।
तर तिमी स्योर त छौ?
I am sure.
जुनिम, खाना खान आऊ बाबु, खाना सेलाइसक्यो।
छिटो आऊ बाबु खाना खान।
आऊ मसँग। केही नराम्रो भयो हो? तिमी टेन्सनमा छौ हो? किन केही नबोलेको तिमी? किन केही नबोलेको? किन केही नबोलेको?
मैले तिमीलाई अभोइड गर्न खोजेको होइन। अब हामी के गर्ने त्यो सोचिरहेको।
ल ल, अब जे भए पनि हामी पन्जा लडाएर डिसाइड गर्ने, जसले जित्छ त्यसले डिसाइड गर्ने। म जितेँ भने म डिसाइड गर्छु, तिमी जित्यौ भने तिमी डिसाइड गर्नु। तिमी म बिना बाँच्न सक्छौ? मलाई नहेरी बाँच्न सक्छौ? जुनिम, म तिमी बिना बाँच्न सक्दिनँ। मैले तिमीलाई एक दिन देखिनँ भने पनि खान र सुत्न सक्दिनँ। म एक्लै भएँ भने सधैँ रुनेछु। अनि आफूले आफूलाई मार्नेछु, बुझ्यौ? तिमीले बुझेनौ, यो हाम्रो प्रब्लम हो। यसलाई हामीले मिलेर डिसाइड गर्नुपर्छ। म यति नै चाहन्छु जुनी, तिमी नै हो जसलाई म माया गर्छु। अब म जे भन्छु तिमी मान्छौ। जहाँ म जान्छु तिमी मेरो पछि आउँछौ, बुझ्यौ? थाहा छ नि अब के गर्नुपर्छ भनेर? आन्टी नमस्कार। आन्टी
नमस्कार। कहाँ हिँडेको नानी?
घर।
खाजा खाएर जाऊ न।
होइन आन्टी, कुनै दिन आउँछु नि। हाम्रो जाडोको एक महिना छुट्टी हुन लागेको छ, घरमा एक्लै बोर हुन्छु, कुनै दिन आउँछु नि। ल
ल ल हुन्छ नानी, फेरि फेरि आउँदै गर्नु।
हुन्छ आन्टी, बाई आन्टी।
हुन्छ, बाई।
जेनी।
वाह।
हाई। मैले सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर, तर तिम्रो हेल्थको बारेमा सोचेर मलाई डर लागिरहेछ। तर अब हामीले हाम्रो बच्चालाई जन्म दिने।
हुन्छ, तर म पनि डराइरहेको छु। मेरो हेल्थ र बडी पनि चेन्ज भइरहेको छ, त्यसैले म बेबीको बारेमा धेरै सोच्न थालेको छु।
अब मेरो तर्फबाट सधैँ सबै राम्रो हुन्छ।
यो लकेट हामी एक आपसको लागि, बुझ्यौ नि? यदि यो लकेट हाम्रो गलाबाट निस्क्यो भने हामी दुईजनाको बिछोड हुने भन्ने हामी सोच्नेछौँ।
अबदेखि म पनि तिमीलाई मायाले जुनो भन्छु है, मेरो जुनी।
मिठो मिठो हाँसोले भरिएको यो संसार, मिठो मिठो हाँसोले भरिएको यो संसार, तिम्रो मेरो तिम्रो मेरो मायाको सानो घर, सजाउने छु एक दिन तिम्रो सपना, तिम्रो मेरो हाम्रो, सजाउने छु एक दिन तिम्रो चाहना, तिम्रो मेरो हाम्रो। यो हो हात मेरो हो, थामिदेऊ जुनीभरि, यो हो साथ मेरो, तिमी देऊ सधैँभरि। निलो निलो आकाशमा उडिरहने रङ्गीन चरा, माया गर्छु तिमीलाई म सधैँ सबै सारा, लुकाउने छु तिमीलाई मुटुभित्र, सजाउने छु एक दिन हाम्रो, लुकाउने छु तिमीलाई मुटुभित्र, सजाउने छु एक दिन हाम्रो।
जुनी।
हेलो, भोलि घुम्न जानुपर्छ ल, प्लिज।
ओके। यो पेट ठुलो हुन्छ होला है?
के हो, खुबै राम्रो छु भनेर ऐना हेरेको?
ह्या दी, किन ढोका नक नगरी आउनुभएको? मैले कति भनिसकेँ नक गरी आउनु भनेर।
ए हो र मेरो क्युट सिस्टर।
ह्या।
जेनी। खै ब्याग देऊ, देऊ न, देऊ।
खोइ जेनीलाई बोलाउ।
जेनी अचेल धेरै पढ्न थालेकी छिन्, त्यसैले रेस्ट गर्दै होलिन्।
हेलो।
हेलो, तिमी सुतिरहेछौ?
होइन, मैले त आज कलेजो पनि ल्याइदिएको छु, छोरा जन्मिन्छ होला। हँ? तर सोसल स्टडीमा हामीले पढेको छोरी भए पनि राम्रो हुन्छ अरे, नो डिस्क्रिमिनेसन। जान्छु। मिठो? मलाई सबै भन है, म सबै ल्याइदिन्छु तिम्रो लागि। यस्तो बेलामा खानुपर्छ क्या। हाम्रो घरमा त सबै पो छ त, घरमा भएन भने बाहिरबाट भए पनि ल्याइदिन्छु ल, हुन्छ नि?
साँच्चै? मलाई कुखुराको मासु, खसीको मासु अनि धेरै चक्लेट खानु मन छ। अनि अरू पनि।
हुन्छ, म तिमीलाई सबै ल्याइदिन्छु ल, तर बिस्तारी खाऊ न, फेरि बिरामी भइन्छ। लौ यो स्याउ खाऊ। मलाई त लागिरहेछ म प्रेग्नेन्ट हुन्थे भने मेरो लिटल जेनीको सट्टामा म बच्चा जन्माउँथे।
तिमी पागल।
साँच्चै म प्रेग्नेन्ट भएको भए।
के भयो?
खै पेट पो दुख्यो।
छिटो छिटो कुदेर होला नि।
होइन, मैले तिमीले खाएको देखेर खुसी छु नि, यो पेट त केही पनि हुँदैन।
जुनो, तिम्रो कुराले मेरो धेरै मन छोयो।
साँच्चै? त्यसो भने म किस गरौँ?
हुन्छ।
भयो, मलाई पुग्यो।
के भयो यसलाई? पहिला त फलफुलै मन पराउँदैन थियो।
भएको छोडिदेऊ, खाना देऊ न।
छिटो छिटो ठुलो हुन खोज्या होला नि।
हो, म छिटो छिटो ठुलो हुन चाहन्छु।
ल ल, राम्रोसँगले जाऊ।
हुन्छ। के गर्नु, आफू त गरिबको छोरा परे, पैसा पनि छैन। यही स्याउ साथीहरूलाई खुवाउँछु। घरमा भाइ बहिनी पनि धेरै छन्, खान पनि पुग्दैन आफ्नो घरमा त। के गर्नु, यही स्याउ भए पनि खुवाउँछु साथीहरूलाई।
ल यो पैसा
Thank you dad, thank you mom.
Enjoy गर, राम्रोसँग पढ्नु नि।
कति दिनुभयो?
3000।
अलिक ह्यान्डसम पो भइन जस्तो लाग्यो, लुगा चेन्ज गरेर आउनु पर्यो।
हाई, तिमीहरू पनि यहाँ? कति बेला आएको?
यो स्याउ, यो स्याउ तिम्रो लागि।
अघि नै।
Thank you.
खान छैन मलाई कसैको स्याउ।
जाउँ, बस्नु छैन मलाई तिम्रो साथीसँग।
ह्या,
होइन,
कस्तो के?
जाउँ।
बाई। मलाई अमिलो पिरो नुनिलो खानु मन छ।
फेरि
अँ, तर खै किन हो मलाई खानु मन छ।
म भोलि ल्याइदिन्छु नि त।
नाइ, म आजै खाने। नाइ।
त्यसो भने जाऊँ न त पानीपुरी आलु निम्की खान।
पानीपुरी खाने। यस।
तर पिरो अमिलो आज मात्र नि।
ल ल,
मिठो छ? Thank you, हजुर सबैभन्दा बेस्ट हुनुहुन्छ।
No problem.
त्यो केटी राम्री बेस्ट छिन् है।
कुन केटी?
तिमीलाई भर्खर सर्भ गरेको त्यही केटीलाई भेट्न मलाई यहाँ ल्याएको।
मैले त तिमीलाई चटपटे आलु निम्की खुवाउनु ल्याएको, कागती मात्रै रहेछ।
अरू कसैलाई हेऱ्यौ भने नि
म कसलाई हेर्न सक्छु र?
रात परिसक्यो, घर हिँड।
जुनी भनेको तिमी हो?
तपाईँले कसरी थाहा पाउनुभयो?
आफूले आफूलाई खुब रोमियो एन्ड जुलियटको रोमियो ठान्छौ है?
हाई।
तिमी सन्चै छौ?
तिमी
म पनि सन्चै छु। अनि आन्टीलाई कस्तो छ?
सन्चै हुनुहुन्छ?
तिमी बिरामी छौ हो?
होइन।
जेनी, तिमी बिमारी छौ होइन?
हस्पिटल जानु छ है।
जाँदिनँ म हस्पिटल।
तिम्रो दिदी जाबो पेट दुख्दा त हस्पिटल जान्छिन्, तिमी पनि जानु पर्छ। ल ल, तिमीहरू गफ गर्दै गर, म आउँछु।
Okay aunty. Jenny, तिमी बिरामी छौ हो?
किन, के बिरामी हुनु हुँदैन र?
के भयो?
तिमी त खुसी होला नि म बिना त्यो वेटर केटीसँग।
हेर न, खाली शङ्का। किन हस्पिटल नगएको?
अनि म हस्पिटल गएँ भने सबैलाई थाहा भइहाल्छ नि।
ए कफी पिएको, फलफुल चाहिँ किन नखाएको?
मम, मेरो साथीको गर्लफ्रेन्ड प्रेग्नेन्ट छ।
के? को प्रेग्नेन्ट?
मेरो साथी।
तिम्रो साथी?
होइन, मेरो साथीको गर्लफ्रेन्ड।
हे भगवान, के भएका यी बच्चाहरू?
हजुर,
प्रेग्नेन्ट भएको कति महिना भयो भनेको?
3-4 महिना भयो होला।
अब छिटो हस्पिटल लानुपर्छ उसलाई।
हस्पिटल जान ठिक हुन्छ र?
हुन त हुन्छ, उसको बुवा आमालाई थाहा छ? उसको प्यारेन्ट्सलाई थाहा छ?
छैन।
कति क्लासमा पढ्छौ?
किन?
को हो ऊ? के म चिन्छु?
ए, म गएँ खाली।
त्यस्तो साथी नबनाऊ है।
हेलो।
हेलो,
हे जेनी, कस्तो छ तिमीलाई?
ठिकै छ अहिले, I'm fine.
साँच्चै? कङ्ग्रेट्स
केही भन्नु थियो तिमीलाई,
जेनी.
केही भन्न चाहन्छौ भनेको।
Oh, I love you Jenny.
मेरो पनि त्यही।
वेट, म तिमीलाई हेर्न आउँछु ल।
हँ, अहिले? भोलि आऊ।
म आउँदैछु, तिमी ग्यारेजको ढोका खोलिराख।
अहिले 12:30 भयो, तिमीलाई थाहा छ?
I don't have problem, म आउँछु।
अँ ल ल। हाई, उता पछाडि पछाडि भयो कि? ल ल ल
ल, आउँछु, म आउँछु।
के भयो? हुन्न नाइ के?
प्लिज।
मलाई जाडो भइरहेछ कि।
मलाई तिम्रो कोल्ड भाइरस मिठो लाग्छ। No problem.
आज किन यति रोमान्टिक हुँदैछौ?
किन र, के भयो?
साँचो साँचो भन त, त्यो वेटर केटीको हो? मलाई थाहा छ नि।
को वेटर केटी? ए, त्यो वेटर केटी?
अँ,
तिमी नै हो मेरो first girlfriend, first kiss, first love, जे पनि तिमी नै हो पो त।
त्यसो भए किन उसलाई बेस्ट भनेको त?
त्यसलाई त म चिन्दै चिन्दिनँ।
मैले भनेको हो कि होइन भन त?
होइन, म चिन्दै चिन्दैन। अनि
साँच्चै हो? साँच्चै?
बाई बाई।
क्या चालको बच्चा रहेछ, अर्काको पत्रिका सोध्दै नसोधी लान्छ बा,
यो देशमा के भइरहेको छ? जताततै भ्रष्टाचार,
बढी बढी कुरा गर्छ,
जति पल्टाए पनि भ्रष्टाचार।
कति नै उसले जाने।
के भएको यो? मारामारी। यसरी उँभो लाग्छ? लाग्दैन।
Hi Juno.
High,
ल यत्रो बच्चाको केटी पनि रहेछ।
बाबा।
छोरी आयौ?
तिमी मलाई यसरी नै माया गरिराख ल।
Okay my Juno.
दिदी दिदी, त्यहाँ पार्कमा हेर्नु त, जुनिम दाइले सरुलाई घुमाउँदैछ। अँ, होइन होइन, हेर्न आउनु न, एकचोटि आउनु न,
सरू, त्यो त मेरो साथी पो त। किन?
छिटो हिँड्नुहोस् न।
आउच!
उता हेर्नु त दिदी, आबुई किस पो खाँदै रहेछ त। दिदी कहाँ जानु लाग्यो, पर्ख्नु न।
अब भयो नि।
छोड न, छोड न,
मेरो जुन आँखा लाउँछिस्? आज म छोड्दिनँ।
किन के भयो?
छोड न,
उता जाऊ तिमी,
किन किन कुटिरा?
छोड न।
उता जाऊ भन्छु न।
ज्यानी ज्यानी, किन झगडा गरेको?
त्यसले मेरो माया लान खोज्यो,
अनि उसलाई किन कुटेको त?
अझै त्यसको सपोर्ट गर्दैछौ?
मैले त हाम्रो बच्चाको बारेमा सोचेको, तिमीले यसरी झगडा गर्यौ भने हाम्रो बच्चालाई असर पर्छ। ज्यानी।
बाबा अन्डा राखिदिएको छु है।
ओहो, यहाँ राखेको रहेछ।
अब प्यारेन्ट्सलाई भन्नुपर्छ ल।
अहिले नै नभनौँ न है, पछि भन्नुपर्छ ल।
हुन्छ ल।
तिमी खाऊ, तिम्रो राम्रो। यस्तो बेलामा खानुपर्छ क्या, छिटो।
के भयो मेरो लिटिल सिस्टरलाई?
दी, एउटा कुरा भनौँ,
भन न मेरो प्रिन्सेस।
कसैलाई भन्नुहुन्न नि,
ओके।
प्रमिस? I am pregnant.
What?
हेलो जेनी, के प्रब्लम भएको छैन नि?
मैले दिदीलाई सबै कुरा भनिसकेँ। I'm not ready for this. अब पछि मम ड्याडीले थाहा पाउनुहुन्छ होला। जुनो, अब म के गर्नु? कस्तो डर लाग्यो। जुनो, केही त।
आन्टी आउनुभयो।
ओह, कस्तो टाउको दुखेको।
नमस्कार आन्टी।
नमस्ते बाबु। आइया नि बाबा, बाबुलाई के भन्नु पो थियो कि? बस बस।
आन्टी, साँच्चै भन्दा
मम्मी, म प्रेग्नेन्ट छु।
आज हामी सबै साँचो भन्न आएको हो। मैले जेनीलाई प्रेग्नेन्ट बनाएको हो। सबै मेरो गल्ती छ आन्टी।
होइन मम्मी, यो मेरो गल्ती हो। अहिले 6 महिना भयो।
यो कुरा साँचो हो मम, मलाई पनि थाहा छ। अब के गर्छौ तिमीहरू?
खै के गर्ने हामी?
खै।
दी, के गर्ने अब हामी? भन्नु न।
खै के गर्ने अब, मलाई पनि थाहा भएन।
ममलाई पनि थाहा भयो, ड्याडी पनि मार्नुहुन्छ होला।
मार्नुहुन्छ होइन, सिद्ध्याउनुहुन्छ होला।
मलाई कस्तो डर लाग्यो, के गर्नु?
के गर्नु त अब, थाहा भएन मलाई पनि।
भन्नु न के।
अब जे हुन्छ हुन्छ, पिर नगर तिमीहरू।
सिर्जना, ड्रेस चेन्ज गर, हस्पिटल जान्छ।
अहिले पो आएको?
मम।
मेरो कान छ नि, कराएर बोल्नु पर्दैन।
मम, मेरो साथी जेनी थाहा छ नि?
थाहा छ त, त्यो राम्रै क्युट गर्ल।
ऊ प्रेग्नेन्ट छ।
भन्यौ? जेनी
उसले बच्चा जन्माउन लागेको छ।
के भनेको यस्तो?
हामीले डिसाइड गरेको
हामी
हो, त्यो बच्चा मेरो।
के कुरा गर्दैछौ तिमीलाई थाहा छ?
आज मैले जेनीको मम्मीलाई भेटेको थिएँ। मैले सबै कुरा पनि भनिसकेँ। हामी हस्पिटल पनि गयौँ।
हस्पिटल?
हामीले सबै कुरा लुकाएको थियौँ डरले गर्दाखेरि।
तिमी के भन्दैछौ थाहा छ नि?
I'm sorry mom, please ड्याडीलाई भनिदिनु न।
सुन्नुहोस् त, जुनिमले जेनीलाई प्रेग्नेन्ट बनाएछ।
के रे?
अब सानो जुनिम जन्मिनेवाला छ।
सानो जुनिम? ला मेरो हेलमेट ल्याएर मरेछ नि।
हस् हुन्छ, ओके, बाई बाई।
सुन्नुहोस् न, हजुरलाई एउटा कुरा भन्नु थियो। हजुर रिसाउनु त हुन्न होला नि? जेनी दुई जिउकी छे।
तिमीले गर्दा मलाई बाहिर हिँड्न नि गाह्रो भयो, मेरो शिर झुक्यो।
यस्तो कसरी गर्न सक्या होला, म सोच्न पनि सक्दिनँ।
चिसो लाग्छ।
हे भगवान,
छोरीले गर्न नहुने काम गरी सुनाउन पनि सरम लाग्दो छ। के भन्नु र खै,
के गरिछिन् भान्जीले?
भन्नै सरम लाग्दो कुरा भएको छ दाजु।
ए मैले कुरो बुझेँ। बहिनीलाई मैले पहिले पनि भनेको थिएँ, स्कुले विद्यार्थी हुँ भनेको कुरा सबै नदिनु, बेलैमा मोबाइल नदिनु भनेर भनेको थिएँ। त्यसैको परिणाम हो यो। अचेल सङ्गत पनि बिग्रेको छ, फेसबुक चलाउँछन् होला, दुनियाँ जहाँ पाए त्यहीँ हिँड्छन् होला। तँलाई मैले पहिले भनिरहेथेँ त, भान्जीलाई धेरै खर्च नदिनु, मोबाइल अहिले नकिनिदिनु, स्कुले बेला छ, सङ्गतले पनि बिगार्छ भनेर। दुनियाँ जे जे माग्यो त्यही दिएको परिणाम हो यो अहिले। जे हुनु भइहाल्यो, चिन्ता नलिनु। मोबाइल सबै खोसेर राख्नु, थुनेर राख्नु केही समय, अरूलाई थाहा नदिकन विदेश पठाइदिनु। यही हो मेरो सल्लाह।
हस्, हजुरले दिनुभएको सल्लाहमै म जान्छु। उसैको कारणले गर्दा उसलाई विदेश पठाउन लाग्यो, स्कुलबाट पनि निकालियो। अब के गरोस् त यता? समाजमा बसेपछि इज्जतको पनि डर मान्नै पर्यो। त्यसैले अब विदेश पठाउन लागेको।
जेनी, जेनी उठ न, जेनी उठ न। सुन त, तिमीलाई मम्मीले विदेश पठाउनु लाग्नु भएको छ।
चिन्ता नगर्नुहोस् न दाई, उसलाई बस्ने राम्रो व्यवस्था छ। तपाईँ ढुक्क हुनुहोस्, उसको लागि हामीले सबै मिलाइसकेको छौँ। अहिले राखेँ है दाई।
मम,
के भो? हस् त दाई, अहिले राखेँ है।
म जाँदिनँ कतै पनि।
कसले भन्यो तिमीलाई त्यस्तो कुरा? मलाई त केही थाहा छैन।
मलाई दिदीले सबै भन्नु भइसक्यो, जान्न म कतै पनि।
अब नाटक नपार, जाऊ जाऊ खुरुक्क। जेनी यहाँ बस खुरुक्क। हेलो।
हेलो।
हजुर, जुनिमको ड्याडी बोल्नु भएको हो?
हेलो, हजुर बोल्दैछु।
बच्चाहरूले नगर्ने गल्ती गरिहाले, त्यसैले हामी एकदम सिरियस भएर मैले मेरी छोरीलाई विदेश पठाउने निर्णय गरेँ। हजुर, एकचोटि हामी बसेर सल्लाह गर्ने हो कि?
अँ हुन्छ, सबैजना बसेर एकचोटि कुरा गरौँ।
हजुर।
अरू कसैलाई थाहा नदिकन तपाईँको छोरीलाई विदेश पठाइदिनुहोस्। तपाईँहरू सबैजना भोलि आउनुहोस् अनि रेस्टुरेन्टमा बसेर कुरा गर्नुपर्छ।
नमस्ते।
नमस्कार।
नमस्कार।
नमस्कार हजुर। जुनिम यता आऊ त, बस्नुहोस् न। हजुर बस्नुहोस्।
नमस्ते।
नमस्ते।
तिमी त
अब हामी सधैँ सँगै हुन्छौँ।
अब विषयवस्तु सुरु गरौँ न त।
अँ हुन्छ हजुर।
विषयवस्तु थाहा भइहाल्यो, अब के गर्ने भन्नुहोस् न।
एसएलसी नसकुन्जेल केही नगरौँ, एसएलसी सकेपछि केही डिसिजन गरौँला।
अँ हुन्छ हजुर, मैले पनि त्यही सोचिरहेको छु।
अब एसएलसी पछि हाम्रो बेबी त 2 महिनाको हुन्छ पो त।
हाई जुनिम,
दुईटा बोयफ्रेन्ड।
कलेज गर्ल हो, मेरो बारेमा टेन्सन लिन तिमीलाई जरुरी छैन।
प्यारेन्ट्सलाई थाहा छ?
घरमा चाहिँ नभन है।
हस्।
के सोचेर बसिरहेछौ?
जुनिम र जेनीको कुराले भोलि केही असर पर्ला कि भनेर सोचिराखेको।
किन पिर गर्छौ? जेनीको आमा बुवाले जेनीलाई विदेश पठाएपछि सबै ठिक भइहाल्छ नि। अब नसोच्नुस् धेरै।
नमस्कार आन्टी। जेनी खै, जेनी खै? यदि तपाईँले जेनीको बारेमा भन्नु भएन भने म यो बिख खाएर मरिदिन्छु अनि तपाईँको ड्याडी मम्मीलाई तपाईँको बोयफ्रेन्ड बारे पनि भनिदिन्छु।
यो लकेट र लेटर जेनीले दिएको। अब ऊ सधैँको लागि विदेश जाँदैछ, भुलिदेऊ उसलाई।
शुभकामना तिमीलाई नयाँ जीवनको, खुसी रहनु अब तिमी। खासै त केही भन्नु छैन मेरो, हाँसिरहनु अब तिमी। शुभकामना तिमीलाई नयाँ जीवनको, खुसी रहनु अब तिमी। खासै त केही भन्नु छैन मेरो, हाँसिरहनु अब तिमी। दैव तैँले रचेको त होस् यो सारा खेल, मेरो खुसी धेर भो तँलाई मसँग गरिस् तैँले झेल।
रहेछ। दैव मैले खै के गरेर यस्तो सजाय पाएँ, तसँग मैले खै के मागेर आत्मा मेरो आज गुमाए। अर्को जुनी लिए भने तेरो रचना मलाई नबना, खुसी होला त मलाई रुवाएर, तँलाई पनि मेरो शुभकामना, शुभकामना तिमीलाई नयाँ जीवनको, खुसी रहनु तिमी अब। खासै त केही भन्नु छैन मेरो, हाँसिरहनु तिमी अब।
भाइहरू जुनिमको साथी है, भाइहरूले उसलाई भर्ना गरेर राखेको थाहा छ नि। अब यस्तो क्रिटिकल सिरियस कन्डिसनभित्र मुटुको समस्या बच्चा बेलादेखि रहेछ, उपचार गरेको भए ठिक हुन्थ्यो होइन। अब त्यसको लागि फ्यामिली मेम्बरहरू चाहियो, फ्यामिली मेम्बरहरू सबैलाई बोलाउनु पर्यो, उहाँहरूलाई इन्फर्म गर्दा राम्रो हुन्थ्यो बरु।
कस्तो छ अहिले? तैँले के भनेको केही बुझिन यार।
मोबाइल.
ए मोबाइल?
हेलो हेलो, को बोलेको?
Hello.
Hello छोरा, कहाँ छौ तिमी? के गर्दैछौ? किन केही बोल्दैनौ तिमी? हामीलाई किन छोडेर गयौ? केही त बोल। हामीले तिमीलाई कहाँ मात्र खोजेनौ। जेनी सधैँ तिम्रो यादमा रोइरहन्छ। ऊ कतै गएकी छैन छोरा, तिमी चाँडै फर्केर आऊ।
I'm so sorry, Mom. Sorry.
Juno, Juno, किन नबोलेको जुनो?
ओइ जुनो, जुनो, जुनो।
जेनी, जुनिम अब यो संसारमा रहेन। अब उसलाई पर्खेर नबस छोरी।
होला अलिअलि बदमास तर म नाच्न चाहन्छु तिमीसँग। इमेजिनेसन मेरो नटी होला, तर नाच्न चाहन्छु तिमीसँग।
होला अलिअलि बदमास तर म नाच्न चाहन्छु तिमीसँग। इमेजिनेसन मेरो नटी होला, तर नाच्न चाहन्छु तिमीसँग। हातमा हात राखेर आज सङ्गीतमा बग तिमी पनि। रङ्गीन यो रातमा तिमी छौ साथमा, नजिक आऊ मेरो तिमी। हातमा हात सम्हाल मलाई, देऊ सहारा अङ्गाल मलाई। हातमा हात सम्हाल मलाई, देऊ सहारा अङ्गाल मलाई। तिम्रो त्यो हेराइमा म डुब्न चाहन्छु, रेशमी केशमा म भुल्न चाहन्छु। तिम्रो त्यो हेराइमा म डुब्न चाहन्छु, रेशमी केशमा म भुल्न चाहन्छु। भुलेर आज संसारको रीत अङ्गालोमा बाँध मलाई। भोलिको भोलि नै सोचौँला तर आजमा बाँचौँ रमाई। हातमा हात सम्हाल मलाई, देऊ सहारा अङ्गाल मलाई। हातमा हात सम्हाल मलाई, देऊ सहारा अङ्गाल मलाई। होला अलिअलि बदमास तर म नाच्न चाहन्छु तिमीसँग। इमेजिनेसन मेरो नटी होला, तर नाच्न चाहन्छु तिमीसँग। हातमा हात राखेर आज सङ्गीतमा बग तिमी पनि। रङ्गीन यो रातमा तिमी छौ साथमा, नजिक आऊ मेरो तिमी। हातमा हात सम्हाल मलाई, देऊ सहारा अङ्गाल मलाई। हातमा हात सम्हाल मलाई, देऊ सहारा अङ्गाल मलाई। हातमा हात सम्हाल मलाई, देऊ सहारा अङ्गाल मलाई। हातमा हात सम्हाल मलाई, देऊ सहारा।